पाेषण सुरक्षा र आयात प्रतिस्थापन यसपालिको हाम्रो मूल नारा रहेको छ।
10,000 पहिलेदेखि यसको खेती गरेका हौँ। हामीले तुलनात्मक रूपमा अरू बालीभन्दा कम फल्छ भनिँदा पनि हामीले किन गर्यौँ भने यसको महत्त्व छ भनेर। त्योभन्दा एउटा यो महत्त्वलाई मनन गरौँ। दोस्रो, अहिले हामीलाई जे खालको जलवायु सङ्कट बढ्दैछ त्यो सङ्कटलाई छिल्न सक्ने, त्यसलाई झेलेर फल्न सक्ने चाहिँ धेरै बालीहरूमध्ये काेदाेजन्य बालीहरू पर्छ। त्यसले गर्दाखेरि हामी काेदाेलाई चाहिँ अबको भविष्यको हाम्रो मुख्य खाना खेतीपातीको कुरा हो भन्ने पनि नबिर्सौँ। सँगै अघि साथीले भन्नुभयो 15 वर्ष, तर 15 वर्ष त बिउको कुरा गर्नुभयो होला, मैले परीक्षण गरेको मलाई थाहा छैन, तर काेदाे चाहिँ सयौँ वर्ष राख्न सकिन्छ। त्यसले गर्दा सायद हाम्रो भावी पुस्तामा कहिल्यै हुने खाद्य कुराको सङ्कटको विचार गर्ने हो भने हामी आजैदेखि काेदाे खेती गरेर भण्डार गर्ने दृष्टिकोण बनाउनु अहिलेका लागि महत्त्वपूर्ण छ भन्ने लाग्छ। अन्त्यमा अब 1 अरबको काेदाे आउँछ भन्न त अब भन्न नि पर्यो, तर हामी कम्तीमा यो काेदाे दिवस मनाउनेहरूले यो 1 अरबको काेदाे नआउने परिस्थिति कसरी बनाउन सकिन्छ भनेर अब कसलाई दबाब दिने हो कि आफैले केही गर्ने हो कि त्यो विचार गरौँ भन्दै म खाद्यका लागि कृषि अभियानको कार्यकर्ता हो, म संरक्षक होइन। कार्यकर्ताको नाताले के भन्छु भने खानेकुरामध्ये महत्त्वपूर्ण खाने जाँदा जाँदै अहिले खिर खाने कुरा आयो। साउन 15 को खिर काेदाेकै खिर हो है। कागुनोको खिरलाई नै हामीले साउन 15 को खिर बनाएर खाने हो, त्यो अघिल्लो सालको कागुनोलाई। त्यसपछि हामी काेदाे रोप्ने हो। त्यसो भएर आज पनि त्यसो गरे भए गजब हुन्थ्यो, तर काेदाे रोपेर खिर खाँदैछौँ। हस्, धन्यवाद।
कान छ मेला त, यही त हो नि भेट हुने बेला त। ए हो ए कान्छा झरन गैरी खेत, गैरी खेतमा गरौँला जम्काले, गैरी खेतमा गरौँला जम्काले। खिर ए म पनिकाको खाए रानीआको साउन 15 खाने खिर। घरमा छैन लौसी तालु वचन, यो मनमा छैन पिर। अमिलो मैको हाम्रा दुई बहिनीको, यो मनमा
गरौँ न, क्यामेरा उता गएपछि यहाँ रोकिन्छ, नत्र भने उहाँहरूलाई भनेर रोकिँदैन। ल अब उता मञ्चमा गरौँ, त्यसलाई टुङ्ग्यौँ अनि त्यसपछि
हाम्रो राम्रो
भनौँ त। हजुरहरूले खिच्ने कुरा खिचिसक्नुभयो?
के छ र?
ल अब एकछिन रोकौँ।
र प्रवर्धनमा सञ्चार माध्यमको भूमिका र कोदो सम्बन्धी
संस्थागत रूपमै अनाज पनि लाग्नुपर्छ भनेर हामी निर्णय गऱ्यौँ र त्यो निर्णय बमोजिम 5 वर्ष रोप्ने दिवस, जसरी असार 15मा धान दिवस हुन्छ, साउनमा कोदो रोपिने भएकोले रोप्ने दिवसको रूपमा कोदो दिवस हामीले मनाइरहेका छौँ र यो मनाउनुमा चाहिँ हामीले सबै।
गर्नुभएको कारणले गर्दा आयोजकलाई एकदमै धन्यवाद दिँदै सम्पूर्णमा म फेरि पनि एकदमै आज यहाँ आइदिनु भएको छ, यसरी सहयोग गर्नु भएको छ, समय दिनुभएको छ, सबैलाई आभार व्यक्त।
गर्ने हो कि, अनि त्यसैलाई राख्नुहोस्, त्यसले एकदम सफा गरेर निकालिदिन्छ। अब म यसमा लागिरहेछु चिनो होइन, अनि कागुनो र कोदो, यो तिनटैको बाहिरको बोक्रा छ नि सफा गर्ने, यसले होइन त्यो कम्बाइन मिल भन्ने हुन्छ नि
धेरै धेरै धन्यवाद कृष्ण प्रसाद अधिकारीज्यूलाई। अब म राष्ट्रिय कृषक समूह महासङ्घका सल्लाहकार एवं खाद्यका लागि कृषि अभियानको तर्फबाट म डाक्टर कृष्ण पौडेलजीलाई केही कुरा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छ, त्यो त्यसैमा चाहिँ हामीले अलिकति मोडिफाई गर्ने बित्तिकै छ नि त्यसले एकदम चामल जस्तै सेतो पारेर निकालिदिन्छ। हेर्नुहोस्।
बढ्दै गयो, गाउँ गाउँमा चामलका बोराहरू पुगे र हामी जो किसानले उत्पादन लोपोन्मुख हुँदै गयो। पोषणको हिसाबले कोदोलाई लिनुपर्छ भन्ने तहमा राष्ट्रिय कृषक समूह महासङ्घले जोड गर्दै आएको छ र त्यसमा।
यहाँनिर राखिदिनु न, अटेन क्या यहाँमा अटिन्छ है।
चम्चो सिरस एक झन्टेल बिस्तारो ओ सलेन्स लिगा मरे के ओके झन्टे का छ
बेला।
झन्टेल उके झन्टेल चम्चला होइटला उके झन्टे।
छैन रहेछ दिनु नि है।
पछि।